नमस्ते, good afternoon, good evening everyone। ल, हाम्रो निम्स बागबजार काठमाडौँद्वारा 2083 साल 4 महिना 9 गते सञ्चालन गरिएको तपाईँको असिस्टेन्ट सब इन्जिनियरको फिडब्याक सेसनमा छौँ। र तपाईँको यो सेसनमा म्याक्सिमम् तपाईँको यो पोर्सनहरू, जिकेको पोर्सनहरू चाहिँ हाम्रो पहिले हामीले डिस्कसन गरिसकेका छौँ सब इन्जिनियरको क्वेसन पेपरमा। त्यही भएर हामीले यो क्वेसनलाई चाहिँ फेरि पनि डिस्कसन गर्दैनौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यो जिके र पिएम पोर्सन तपाईँहरूको हामीले अस्तिको दिन यो अर्को भिडियोमा तपाईँहरूको चाहिँ डिस्कसन गरिसकेका छौँ। त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यी बाहेकका चाहिँ हामीले चाहिँ तपाईँहरूको पोर्सन चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ। ल, अब यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूको अरू पोर्सनहरू, अरू क्वेसनहरू, त्यो चाहिँ हामीले डिस्कसन गर्नेछौँ। ल, माथि यहाँ तपाईँहरूको 12, 13, 14, 15, 16, 17, 18, 19, 20 यो सबै हामीले चाहिँ डिस्कसन गरिसकेका छौँ। र यी डिस्कसन नगरेका क्वेसनहरू चाहिँ अब हामीले सरासरी अब तपाईँहरूको चाहिँ एसिस्टेन्ट सब इन्जिनियरको क्वेसनहरू चाहिँ हामीले अब डिस्कसन गर्नेछौँ। ल, लगभग लगभग म्याक्सिमम् साथीहरू यहाँ हुनुहुन्छ होइन, अब हेर्न सक्नुहुन्छ अब तपाईँहरूले यो भिडियो। र हाम्रो चाहिँ यो इन्जिनियर सोसाइटी नेपाल भन्ने फेसबुक पेज छ, एउटा फेसबुक पेज छ, त्यो पनि लाइक गर्न सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो युट्युब च्यानल छ तपाईँहरूको इन्जिनियर्स सोसाइटी नेपाल भन्ने होइन, Engineers Society Nepal, Engineers Society Nepal भन्ने यो पेजमा चाहिँ तपाईँको चाहिँ यो फेसबुक पेज भन्दैछु मैले, फेसबुक पेज सँगसँगै हाम्रो युट्युब च्यानल पनि छ। यो फुल भिडियो चाहिँ तपाईँहरूको इन्जिनियर सोसाइटी नेपालमा उपलब्ध हुनेछ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, अब कन्टिन्यू गरौँ। हामी क्वेसन नम्बर 21मा छौँ र एकदम डिस्कसनमा छौँ। क्वेसन नम्बर 21मा सोधिएको छ, the SI unit generally used for length in engineering drawing is भनेर सोधिएको छ। The SI unit generally used for length in engineering drawing is, option एमा फुट, बीमा चाहिँ मिटर, सीमा यार्ड र डीमा इन्च भनेर सोधिएको छ। हामीले प्रायः केमा राख्छौँ, प्रायः तपाईँहरूको चाहिँ युनिट हेर्ने भने चाहिँ हामीले मिलिमिटरमा राख्छौँ, तर हामीलाई एसआई युनिट भनेर तोकेर दिएको छ। एसआई युनिट भनेको चाहिँ स्ट्यान्डर्ड तपाईँको चाहिँ अब इन्टरनेसनल सिस्टम हो नि त यो एसआई युनिट भनेको होइन। अब ड्रइङ सब युनिटमा चाहिँ हामीले मिलिमिटरमा राख्छौँ र तपाईँको चाहिँ यसको करेक्ट एन्सरतिर जाँदाखेरि चाहिँ एसआई युनिटको कुरो गर्दा हाम्रो करेक्ट एन्सर तपाईँको मिटर हुन्छ। So correct answer for this question is option B। अब लागौँ नेक्स्ट क्वेसनतिर। हामी क्वेसन नम्बर 22मा छौँ र हाम्रो क्वेसन नम्बर 22को क्वेसन रहेको छ, in a building drawing a thick continuous line generally represents भनिएको छ। थिक कन्टिन्युस लाइनले चाहिँ के रिप्रेजेन्ट गर्छ तपाईँको भनिएको छ बिल्डिङ ड्रइङमा। अप्सन एमा सेन्टर लाइन, बीमा भिजिबल आउटलाइन, सीमा चाहिँ हिडन एज र डीमा चाहिँ डाइमेन्सन लाइन भनिएको छ होइन। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरो तपाईँहरूको चाहिँ थिक कन्टिन्युस लाइन, बिल्डिङमा थिक कन्टिन्युस लाइन भनेको चाहिँ तपाईँहरूको आउटलाइनले रिप्रेजेन्ट गर्छ र यसको करेक्ट एन्सर तपाईँहरूको अप्सन बी रहेको छ होइन। अब सेन्टर लाइन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिमेट्री तपाईँको कस्तो भन्दा चाहिँ यसले चाहिँ सेन्टर लाइनले चाहिँ axis of cylindrical object or symmetry represent गर्छ। कसरी भन्दाखेरि चाहिँ लङ ड्यास थिन लाइनमा होइन। अब त्यसपछिबाट हाम्रो अर्को के छ तपाईँको हिडन एज भनिएको छ। हिडन एज चाहिँ तपाईँहरूको चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ इन्टरनल फिचर्सहरू रिप्रेजेन्ट गर्छ होइन, इन्टरनल फिचर्सहरू रिप्रेजेन्ट गर्छ र डाइमेन्सन लाइनले चाहिँ तपाईँहरूको डाइमेन्सनलाई रिप्रेजेन्ट गराउँछ। ल, त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अब डाइमेन्सन देखाउँछ, ल यति मिटर उति मिटर भनेर चाहिँ तपाईँहरूको डाइमेन्सन देखाउने डाइमेन्सन लाइनले। ल, अब हामी क्वेसन नम्बर 23मा छौँ र क्वेसन नम्बर 23को क्वेसन रहेको छ, which scale is not commonly used in भनेको छ है त। Which scale is not commonly used भनिएको छ for a detailed working drawing of a building भनिएको छ। ल, अब यसको एन्सर तपाईँहरूले भन्न सक्नुहुन्छ सबै साथीहरूले। हामी क्वेसन नम्बर तपाईँहरूको 23मा छौँ। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल, हामी क्वेसन नम्बर 23मा छौँ। यो डिटेल ड्रइङमा चाहिँ तपाईँहरूको कुन चाहिँ लाइनलाई चाहिँ रिप्रेजेन्ट सरी तपाईँको चाहिँ कुन चाहिँ हामीले चाहिँ युज गर्छौँ, मोस्ट कमनली युज भनेर सोधिएको छ। अब एकदम मोस्ट कमनलीको कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो 1:100 चाहिँ तपाईँहरूको एकदम मोस्ट कमनली युज गरिएको छ होइन तपाईँहरूको चाहिँ ड्रइङमा, अथवा 1:96 भनिन्छ अथवा 1:100 चाहिँ हामीले मोस्ट कमनली युज गर्छौँ। अब नेक्स्टमा जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 24मा छौँ र 24 क्वेसन सोधिएको छ, sectional measurement in a major drawing is taken to show भनिएको छ। अप्सन एमा the site boundary only, बीमा चाहिँ internal details through a cut section होइन भनेर सोधिएको छ। अरू पनि छ तपाईँको चाहिँ थर्ड र फोर्थ अप्सन पनि छ र थर्ड र फोर्थ अप्सनमा पनि जाउँला, तर हाम्रो चाहिँ यो सेक्सनल भनेको त तपाईँहरूको चाहिँ भित्रको कट देखाउने पोर्सन हो नि त, भित्रको डिटेल्सहरू देखाउने पोर्सन हो। अब अरू पोइन्टहरू पनि, अरू अप्सनहरू पनि हेर्छौँ हामीले, तर चाहिँ यो सेक्सनल मेजरमेन्ट भन्दा चाहिँ तपाईँहरूको म्याक्सिमम् प्रायोरिटी चाहिँ हामीले चाहिँ के दिन्छौँ भन्दाखेरि चाहिँ internal details through the cut section भन्ने छ होइन। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनमा तपाईँको अप्सनहरू पनि हेरौँला। अप्सन योसँग अरू नै केही छ भने चाहिँ त्यो अनुसारले हामी डिस्कसन गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरूको क्वेसन नम्बर 24को अप्सन चाहिँ बी नै रहेको छ। ल अब हामी चाहिँ नेक्स्ट पेज यहाँ चाहिँ एड गर्छौँ तपाईँहरूको। र नेक्स्टमा यी अप्सन सीमा तपाईँहरूको only the roof plan भनिएको छ र डीमा चाहिँ तपाईँको त स्केल कन्भर्सन फ्याक्टर भनेर यसरी दिएको छ। ल यो चाहिँ हुँदै होइन। अब नेक्स्ट यो दुईवटा होइन। अब त्यसपछि हामी नेक्स्ट क्वेसन नम्बर 25मा छौँ र हाम्रो क्वेसन नम्बर 25को क्वेसन रहेको छ an estimate prepared on plinth area or cube content basis before detail drawings are ready भनिएको छ। Is called option एमा प्रिलिमिनरी एस्टिमेट, बीमा डिटेल्ड एस्टिमेट, सीमा रिभाइज्ड एस्टिमेट र अप्सन डीमा सप्लिमेन्ट्री एस्टिमेट भनिएको छ होइन। तपाईँको चाहिँ के छ भन्दा चाहिँ चित्र बनाउनुभन्दा, चित्र ड्रइङ डिटेल चित्र बनाउनुभन्दा अगाडि चाहिँ तयार गरेको एस्टिमेटलाई चाहिँ हामीले के भन्छौँ भनेर सोधिएको छ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, प्रिलिमिनरी एस्टिमेट भन्छौँ। त्यो प्रिलिमिनरी एस्टिमेट चाहिँ किन बनाइन्छ भन्दा चाहिँ तपाईँहरूको एप्रुभल, तपाईँहरूको चाहिँ अब जस्तै गभर्मेन्ट एप्रुभल लिनलाई तपाईँहरूको के गरिन्छ, प्रिलिमिनरी एस्टिमेट तयार गरिन्छ। अब हाम्रो तपाईँहरूको यो डिटेल्ड एस्टिमेट भनेको त अब डिटेल्ड हुने नै भयो होइन, डिटेली रूपमा चाहिँ तपाईँहरूको राखिन्छ। अब रिभाइज्ड एस्टिमेट चाहिँ डिटेल्ड एस्टिमेट त अब तपाईँहरूको सबै डिटेल्स अथवा आइटम रेट भन्छौँ। रिभाइज्ड एस्टिमेट चाहिँ कुन बेला बनाइन्छ, जुन बेला तपाईँहरूको original sanction estimate is more than 5% भन्दा बढी भयो भने। अब सप्लिमेन्ट्रीमा त तपाईँहरूको केही सामानहरू थप्नु पऱ्यो, रिभाइज गर्नु पऱ्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले सप्लिमेन्ट्री एस्टिमेट युज गर्छौँ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी क्वेसन नम्बर 26मा छौँ र हाम्रो क्वेसन नम्बर 26को क्वेसन रहेको छ a measurement book MB is primarily use to record भनेर सोधिएको छ। A measurement book MB is primarily use to record, option एमा डेली वेजेस अन्ली भनिएको छ होइन, बीमा actual measurement of work executed at site, सीमा चाहिँ मेटेरियल पर्चेज अर्डर्स र डीमा चाहिँ टेन्डर डकुमेन्ट भनिएको छ। अब एमबी भनेर चाहिँ हामीलाई सोधिएको छ, एमबीले चाहिँ के रेकर्ड गर्छ भनिएको छ। डेली वेजेस अन्ली भनेको चाहिँ यो त तपाईँहरूको अब डोर हाजिरी होइन, डोर हाजिरी भनेको त अब मस्टर रोल भन्छ, मस्टर रोल युज गर्ने हो। अब actual measurement of work executed at site यो चाहिँ तपाईँहरूको चाहिँ करेक्ट एन्सर हुन जान्छ। किन भन्दा चाहिँ तपाईँहरूको हाम्रो मेजरमेन्ट बुकमा चाहिँ हाम्रो चाहिँ के के छ त्यहाँ होइन, त्यो चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ टिपोट गरेर राख्छौँ, के के छ त्यहाँ वर्कहरू एक्जिक्युट भयो त्यो टिपोट गरेर राख्छौँ, नापेर राख्छौँ। त्यही भएर यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको अप्सन बी रहेको छ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो के रहेको छ, rate analysis of construction item भनेको छ। हेर्नुहोस् त, rate analysis of construction item mainly considers भनेर यसरी सोधिएको छ। के सोधिएको छ, मेनली कन्सिडर भनेर सोधिएको छ। अप्सन एमा अन्ली लेबर कस्ट होइन, रेट एनालाइसिसमा लेबर कस्ट मात्रै चाहिँ कन्सिडर गरिन्छ भनेर अप्सन एमा भन्न खोजेँ। बीमा चाहिँ मेटेरियललाई मात्रै कन्सिडर गरिन्छ भन्न खोजेँ। सीमा material, labour, equipment, overhead and transport भनिएको छ र डीमा चाहिँ अन्ली ट्रान्सपोर्टेसन कस्ट भनेर सोधियो भनिएको छ अप्सन डीमा। तपाईँहरूको अब क्वेसन तपाईँहरूको रेट एनालाइसिस गर्नुभएको छ, यो क्वेसनले भन्न खोजेको कुरो चाहिँ तपाईँहरूको चाहिँ रेट एनालाइसिसले के के कन्सिडर गर्छ। सबभन्दा पहिला तपाईँहरूले चाहिँ उ गर्दाखेरि मानव चाहिँ तपाईँहरूको रेट एनालाइसिस तयार गर्दाखेरि सबभन्दा पहिला के गर्नुहुन्छ, तपाईँहरूको मेटेरियल्स निकाल्नुहुन्छ होइन, मेटेरियल निकालिसकेपछि अब लेबर निकाल्नुहुन्छ, लेबर पछिबाट इक्विपमेन्ट लिनुहुन्छ, ओभरहेड र प्रोफिट कस्ट त्यसपछि यसरी तरिका अनुसारले जान्छौँ। So correct answer for this question is तपाईँहरूको अप्सन सी रहेको छ। नेक्स्ट अब हामी क्वेसन नम्बर 28मा छौँ र क्वेसन नम्बर 28मा हामीले अघि भर्खरै तपाईँहरूको क्वेसन नम्बर 26मा निकालेको कुरो चाहिँ तपाईँहरूको क्वेसन नम्बर 28मा राखिएको छ। क्वेसन नम्बर 22 क्वेसन रहेको छ, muster roll is a document use to record भनिएको छ। अप्सन एमा क्वान्टिटी अफ मेटेरियल युज, बीमा attendance and wages of labours, त्यसरी नै तपाईँको चाहिँ सीमा चाहिँ साइट सर्वे डाटा होइन। अब त्यसपछिबाट चाहिँ तपाईँको डीमा चाहिँ स्पेसिफिकेसन अफ वर्क्स भनेर यसरी सोधिएको छ। हामी केमा छौँ, मस्टर रोलमा छौँ र मस्टर रोल भनेको चाहिँ तपाईँहरूको डोर हाजिरी र डोर हाजिरीमा चाहिँ तपाईँहरूको एटेन्डेन्स लिन्छ, कसको चाहिँ ज्यालादारी तपाईँको चाहिँ मजदुर अथवा चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ एटेन्डेन्स लिन्छ। So correct answer for this question is option B. ल नेक्स्टमा जाउँ। नेक्स्टमा हामी चाहिँ क्वेसन नम्बर 29मा छौँ र हाम्रो क्वेसन नम्बर 29को क्वेसन रहेको छ, which instrument is use to measure horizontal and vertical angles precisely भनिएको छ। होरिजेन्टल एङ्गल र भर्टिकल एङ्गल चाहिँ एकदम प्रिसाइजली एकुरेटली मेजर गर्ने चाहिँ इन्स्ट्रुमेन्ट कुन हो भनेर सोधिएको छ। अप्सन एमा हामीले त एङ्गल ए तपाईँको चाहिँ कम्पासबाट चाहिँ तपाईँहरूको एङ्गल मेजर गर्छौँ, तर सबै एङ्गल मेजर गर्दैनौँ, हामीले होरिजेन्टल एङ्गल मात्र मेजर गर्छौँ कम्पासबाट। कम्पास तपाईँहरूको दुई तरिकाको हुन्छ, प्रिज्मेटिक कम्पास र सर्वेयर कम्पास। प्लेन टेबल भनेको चाहिँ तपाईँहरूको प्लेन टेबल भनेको चाहिँ मेथड अफ सर्भिङ, जुनमा चाहिँ फिल्ड अब्जर्भेसन र प्लटिङ हामीले सँगसँगै गर्छौँ र प्लेन टेबलले चाहिँ हाम्रो एङ्गल मेजर गर्दैन। थियोडोलाइटले चाहिँ तपाईँहरूको के गर्छ भन्दाखेरि चाहिँ लेभलको काम पनि गर्ने भयो, लेभल सँगसँगै तपाईँको के हुने भयो, लेभलको काम पनि गर्ने भयो, त्यसपछि कम्पासको काम पनि गर्ने भयो। त्यसपछि तपाईँको चाहिँ थियोडोलाइटबाट चाहिँ हामीले के गर्छौँ, तपाईँहरूको चाहिँ एङ्गल पनि मेजर गर्छौँ र तपाईँको चाहिँ के गर्छौँ भन्दा चाहिँ भर्टिकल डिस्टेन्स पनि मेजर गर्छौँ, सँगसँगै होरिजेन्टल भर्टिकल एङ्गल दुवै मेजर गर्छौँ होइन। र अप्सन डीमा चाहिँ लेभल भनिएको छ। लेभल भनेको त तपाईँहरूको हाइट मात्र, भर्टिकल हाइट मात्र नाप्ने हो होइन। सो करेक्ट एन्सर तपाईँको चाहिँ क्वेसन नम्बर 29को करेक्ट एन्सरको कुरो गर्नुपर्दा चाहिँ तपाईँहरूको थियोडोलाइट हुन्छ। Correct answer for this question is option C. ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा हामी क्वेसन नम्बर 30मा छौँ र हाम्रो क्वेसन नम्बर 30को क्वेसन रहेको छ a contour line on a map represents भनिएको छ होइन। अप्सन एमा चाहिँ तपाईँहरूको पोइन्ट अफ इक्वल एलिभेसन, बीमा अ प्रपर्टी बाउन्ड्री, सीमा अ रोड एलाइनमेन्ट र डीमा चाहिँ अ ड्रेनेज लाइन भनिएको छ। Contour line on a map represent, हाम्रो चाहिँ कन्टुर लाइन भनेको चाहिँ कस्तो, पोइन्ट अफ नन एलिभेसन अथवा इक्वल एलिभेसन हामीले पढिरहेछौँ होइन। सो यहाँ चाहिँ तपाईँहरूको मिल्दोजुल्दो चोइस भनेको चाहिँ तपाईँहरूको अप्सन ए नै रहेको छ। यो भनेको चाहिँ तपाईँहरूको सरासरी चाहिँ के सोधिएको, तपाईँहरूको डेफिनेसन सोधियो। अब अर्कोमा जाउँ, लेबलिङ होइन। अब levelling in surveying is primarily done to determine भनिएको छ। सर्भिङमा चाहिँ लेबलिङ किन गरिन्छ भनेर सोधिएको छ। अप्सन एमा होरिजेन्टल डिस्टेन्स, बीमा चाहिँ रिलेटिभ एलिभेसन अफ पोइन्ट्स, सीमा चाहिँ एङ्गल बिट्विन लाइन्स र डीमा चाहिँ एरिया अफ ल्यान्ड भनेर सोधिएको छ। यसरी चाहिँ हामी क्वेसन नम्बर 31मा छौँ र यसको करेक्ट एन्सरतिर जाउँ। अब करेक्ट एन्सर क्वेसन नम्बर 31को चाहिँ करेक्ट एन्सरतिर जाँदा के हुन्छ यसको करेक्ट एन्सर? करेक्ट एन्सर भनेको चाहिँ हाम्रो लेबलिङको काम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको रिलेटिभ एलिभेसन अफ पोइन्ट्स निकाल्नलाई युज गरिनेले हामीले के भन्छौँ भन्दाखेरि चाहिँ लेबलिङ भन्छौँ। अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 32मा छौँ। क्वेसन नम्बर 32को क्वेसन रहेको छ, के छ 32मा? Ordinary Portland cement OPC mainly gains strength होइन थ्रु the process of भनिएको छ। एमा तपाईँको इभापोरेसन, बीमा हाइड्रेसन, सीमा अक्सिडेसन र डीमा चाहिँ कार्बोनेसन भनिएको छ। अब स्ट्रेन्थ गेन गर्ने कसरी, के कारणले, कुन प्रोसेसले भनेर चाहिँ सोधिएको छ। अब हामीले तपाईँहरूको चाहिँ अब सिमेन्ट सेट गरिसकेपछि हामीले क्युरिङ गर्छौँ। क्युरिङ गर्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ, हाइड्रेसन हुन्छ। So correct answer for this question is तपाईँहरूको अप्सन बी, इभापोरेसन नै हुँदैन, अक्सिडेसन नै हुँदैन, कार्बोनेसन नै हुँदैन, हाइड्रेसन हुन्छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 33मा छौँ। क्वेसन नम्बर 33को क्वेसन रहेको छ a badly mixed concrete may lead to भनिएको छ होइन। अप्सन एमा क्र्याक होइन, त्यसपछिबाट चाहिँ बीमा ब्लिडिङ होइन, सीमा चाहिँ सेग्रिगेसन र डीमा चाहिँ हनीकम्बिङ भनिएको छ होइन। अब हाम्रो चाहिँ तपाईँहरूको भोलि पर्सि चाहिँ ब्याडली मिक्स कन्क्रिटले चाहिँ के निम्त्याउँछ भन्न खोजेको, अब सुरु सुरुमा त ब्लिडिङ गराउँछ होइन, तर हाम्रो चाहिँ एकदम चाहिँ पछिको कुरा गर्ने हो भने त सेग्रिगेसन गराउँछ। ब्लिडिङ भनेको चाहिँ तपाईँहरूको कस्तो भन्दा चाहिँ तपाईँहरूको चाहिँ अब धेरै चाहिँ तपाईँहरूले कम्प्याक्ट गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको झोल पदार्थ जति जम्मै माथि आउने कि कन्क्रिटको झोल पदार्थ जति माथि आउने त्यस्तोलाई चाहिँ हामीले ब्लिडिङ भन्छौँ। अब सेग्रिगेसन भनेको चाहिँ के हो? What is segregation? Segregation भनेको चाहिँ तपाईँहरूको छुट्टिने के, टुक्रा टुक्रा छुट्टिने, के को टुक्रा छुट्टिने, तपाईँको चाहिँ गिट्टी एकातिर अब बालुवा एकातिर, त्यसरी चाहिँ तपाईँहरूको छुट्टिने, त्यस्तोलाई चाहिँ हामीले सेग्रिगेसन भन्छौँ। र अर्को चाहिँ तपाईँहरूको डीमा चाहिँ हनीकम्बिङ भनिएको छ र डीमा चाहिँ हनीकम्बिङ भनिएको छ। हनीकम्बिङ भनेको चाहिँ तपाईँहरूको भोलि पर्सि त ग्याप ग्याप हुन्छ नि तपाईँहरूको कन्क्रिटमा राम्रोसँग कम्प्याक्ट नगरेर तपाईँहरूको पिलरहरू ढलान गरेर, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, तपाईँहरूको हनीकम्बिङ भन्छौँ। र यसमा चाहिँ तपाईँहरूको के छ भने badly mix concrete may lead to तपाईँको चाहिँ हनीकम्बिङ। करेक्ट एन्सर चाहिँ तपाईँको हनीकम्बिङ हुन्छ। ल अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 34मा छौँ र हाम्रो क्वेसन नम्बर 34 क्वेसन रहेको छ सुर्खी भनिएको छ। सुर्खी used in traditional Nepali construction is obtained from भनिएको छ। यसमा चाहिँ ब्रिक पाउडर होइन, त्यसरी नै तपाईँको बीमा चाहिँ क्रस्ट स्टोन, सीमा चाहिँ रक स्यान्ड र डीमा चाहिँ लाइम स्टोन भनिएको छ। अब सुर्की चाहिँ कहाँबाट अब्टेन गरिएको हुन्छ भन्दाखेरि चाहिँ सुर्कीलाई हामीले चाहिँ ब्रिकको पाउडर भन्छौँ। त्यही भएर चाहिँ तपाईँको क्रस स्टोन, रिभर स्यान्ड र लाइम स्टोन भनेर हुँदैन। सुर्खी चाहिँ तपाईँहरूको कहाँबाट अब्टेन गरिन्छ भन्दाखेरि चाहिँ ब्रिकको पाउडरबाट होइन। ल ठिक छ, अब नेक्स्ट हामी क्वेसन नम्बर 35मा छौँ र क्वेसन नम्बर 35को क्वेसन रहेको छ fine aggregate used in concrete भनेको छ। Fine aggregate used in concrete generally refers to particles that are larger than 4.75 meter। त्यसपछि बीमा चाहिँ pass through 4.75 meter MM sieve र त्यसपछिबाट चाहिँ सीमा चाहिँ are greater than 20 mm र डीमा चाहिँ are greater than 40 mm भनिएको छ। यो दुईवटा अप्सन हुने कुरो भएन होइन। हाम्रो चाहिँ के छ, स्यान्ड, फाइन एग्रिगेट भनेको त स्यान्ड होइन। अब स्यान्डको चाहिँ के छ एरिया भनेको चाहिँ 4.75 भन्दा सानो हुन्छ।
अब अप्सन एमा are larger than 4.75 भनेको छ। यो त तपाईँहरूको चाहिँ कोर्स एग्रिगेट हुने भयो। भनेपछि त 4.75 mm सिपबाट पास हुनेलाई चाहिँ हामीले के भन्ने भयो? फाइन एग्रिगेट भन्ने भयो। बुझ्नुभयो? यसरी चाहिँ 4.75 mm सिपबाट पास हुनेलाई हामीले के भन्छौँ? तपाईँहरूको फाइन एग्रिगेट भन्छौँ। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ तपाईँहरूको which of the following is not a floor finish material भनिएको छ। यो मध्येमा चाहिँ कुन चाहिँ फ्लोर फिनिस मेटेरियल होइन भनिएको छ। अप्सन एमा मोसोइक, बीमा चाहिँ मार्बल होइन, सीमा चाहिँ तपाईँहरूको रिन्फोर्समेन्ट बार र डीमा चाहिँ भिनाइल भनिएको छ होइन। अब तपाईँहरूको चाहिँ के छ भन्दा चाहिँ अब फ्लोर बनाउँदाखेरि चाहिँ हामीले चाहिँ मोसोइक पनि युज गर्छौँ, रिन्फोर्समेन्ट बार चाहिँ युज गर्दैनौँ, मार्बल युज गर्छौँ, भिनाइल युज गर्छौँ। यहाँ अलि मिल्दोजुल्दो नभएको भनेको चाहिँ नट भनेर सोधेको छ। नमिल्ने भनेको चाहिँ तपाईँहरूको चाहिँ रिन्फोर्समेन्ट बार। हामीले रिन्फोर्समेन्ट बार चाहिँ तपाईँहरूको फ्लोरमा चाहिँ युज गर्दैनौँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 37मा छौँ। 37मा तपाईँहरूको वाटर सिमेन्ट रेसियो सोधिएको छ। Water cement ratio in concrete primarily affects भनिएको छ। एमा कलर अफ कन्क्रिट, बीमा चाहिँ workability and strength of concrete होइन, त्यसपछि सीमा सेटिङ टाइम ओन्ली र डीमा चाहिँ एग्रिगेट साइज। यसको करेक्ट एन्सर अप्सनतिर जाउँ। Water cement ratio in concrete primarily affects कसलाई एफेक्ट गर्छ? वर्काबिलिटीलाई एफेक्ट गर्छ र स्ट्रेन्थ अफ कन्क्रिटलाई एफेक्ट गर्छ। सो यसको मिल्दोजुल्दो एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन बी। अरूलाई चाहिँ कलरलाई चाहिँ खासै फरक पार्दैन, सेटिङ टाइमलाई नि अब त्यस्तो फरक पार्दैन र एग्रिगेट साइजलाई नि फरक पार्दैन। फरक त पार्छ तर सबभन्दा पहिलो प्राथमिकता भनेर भनेको छ। प्राथमिकता भनेको चाहिँ तपाईँहरूको अप्सन बी रहेको छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 38मा जान्छौँ। हाम्रो क्वेसन नम्बर 38को क्वेसन रहेको छ तपाईँहरूको curing of concrete is done mainly to भनिएको छ। अप्सन एमा इन्क्रिज सिमेन्ट कन्टेन्ट होइन, अब त्यसपछि बीमा चाहिँ मेन्टेन एडिक्वेट मोइस्चर, सीमा चाहिँ रिड्युस रिन्फोर्समेन्ट कोरोजन र डीमा चाहिँ रिड्युस फर्मवर्क कस्ट भनिएको छ। हामीले चाहिँ क्युरिङ किन गर्छौँ भनेर सोधेको छ। क्युरिङ गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईँहरूको मोइस्चर कन्टेन्ट इन्क्रिज गर्नलाई त हुँदैन होइन। बीमा चाहिँ मेन्टेन एडिक्वेट मोइस्चर भनेको छ, यो चाहिँ हुनसक्छ। सीमा चाहिँ रिड्युस रिन्फोर्समेन्ट कोरोजन भनेको छ र डीमा चाहिँ रिड्युस तपाईँहरूको चाहिँ फर्मवर्क कस्ट भनेको छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ curing of concrete is done mainly to किन गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको एडिक्वेट मोइस्चर मेन्टेन गर्नलाई। सो करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन बी। किन भन्दा चाहिँ तपाईँहरूको हाइड्रेसन गरिरहनुपर्छ कन्क्रिटलाई र हाइड्रेसन गरेर चाहिँ तपाईँहरूको के गर्नु पर्यो, हाइड्रेसन गरेर चाहिँ तपाईँहरूको जति स्ट्रेन्थ चाहिँ गेन गर्नुपर्ने त्यति चाहिँ तपाईँहरूको गेन गर्नुपर्ने हुन्छ। सो चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ एडिक्वेट तपाईँको चाहिँ भन्नुको कारण चाहिँ यो हो, मेन्टेन एडिक्वेट मोइस्चर भन्नुको कारण। अब हामी नेक्स्ट क्वेसन नम्बर 39तिर जाउँ होइन। हामी यसरी चाहिँ सिरियली नै जानेछौँ। ल, अब हाम्रो क्वेसन नम्बर 39को क्वेसन रहेको छ। इन अर्थक्वेक भनेको छ resistant construction, in earthquake resistance construction ductile behaviour depends most on भनिएर सोधिएको छ। अप्सन एमा हेर्नुहोस्, यहाँ अप्सन एमा के भनिएको छ भन्दा चाहिँ डेकोरेटिभ प्लास्टर, बीमा पेन्ट क्वालिटी, सीमा चाहिँ फ्लोर टाइल्स र डीमा चाहिँ proper reinforcement detailing at beam column joints भनेर सोधिएको छ होइन। हामी कहाँ छौँ? क्वेसन नम्बर 39मा छौँ। ल, अब फर्मवर्क इन सरी हामी चाहिँ क्वेसन नम्बर 39मा छौँ र 39को चाहिँ हेर्नुहोस् त, अर्थक्वेक रेसिस्टेन्ट कन्स्ट्रक्सन भनेर सोधिएको छ। डक्टाइल बिहेभियर चाहिँ केमा भर पर्छ भनेर सोधेको छ क्वेसनले। सरी, केमा भर पर्छ भनेर सोधिएको छ। डक्टाइल बिहेभियर भर पर्ने भनेकै हाम्रो डक्टाइल भनेको डक्टालिटी भनेको चाहिँ स्टिलमा हुन्छ र यहाँ हेर्नुहोस् त, अब तपाईँको चाहिँ स्टिलमा हुन्छ र यहाँ स्टिलको कुरो चाहिँ कहाँ गरिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको अप्सन डीमा गरिएको छ। अप्सन डीमा sorry proper reinforcement detailing at beam column joints भनिएको छ। सो करेक्ट एन्सर पनि तपाईँहरूको यसको चाहिँ तपाईँहरूको डी नै रहेको छ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा हामी क्वेसन नम्बर 40मा जाउँ। अब क्वेसन नम्बर 40को क्वेसन रहेको छ, formwork in concrete construction is use to भनेर सोधिएको छ होइन। अप्सन एमा support to concrete until it sets होइन, रिन्फोर्स the concrete भनिएको छ, सीमा इन्क्रिज सिमेन्ट स्ट्रेन्थ र डीमा चाहिँ रिड्युस क्युरिङ टाइम भनेर सोधिएको छ। ल, अब हेर्नुहोस् त, तपाईँहरूको formwork in concrete construction use to किन युज गरिन्छ त नि फर्मवर्क भनेर चाहिँ तपाईँहरूलाई सोधिएको छ होइन। अब फर्मवर्क हाम्रो युज गर्नुको कारण चाहिँ के छ भने अब हेर्न सक्नुहुन्छ। अप्सन एमा support to concrete until it sets होइन, त्यसपछिबाट reinforce the concrete, increase cement strength र डीमा चाहिँ रिड्युस क्युरिङ टाइम भनिएको छ। र यसमा चाहिँ तपाईँको चाहिँ करेक्ट एन्सरतिर जाँदा
तपाईँहरूको यसले के गर्छ भन्दाखेरि चाहिँ फर्मवर्कले तपाईँहरूको सपोर्ट गर्छ कन्क्रिटलाई। कुन बेलासम्म? जुन बेलासम्म सेट हुँदैन त्यो बेलासम्म। So correct answer for this question is तपाईँहरूको अप्सन ए। अब हामी क्वेसन नम्बर 41मा जान्छौँ। हाम्रो क्वेसन नम्बर 41को क्वेसन रहेको छ ग्रेडिङ अफ एग्रिगेट रिफर्स, होइन, grading of aggregate refers to भनिएको छ। अप्सन एमा कलर क्लासिफिकेसन, बीमा कस्ट क्लासिफिकेसन, सीमा पार्टिकल साइज क्लासिफिकेसन र डीमा चाहिँ सोर्स क्लासिफिकेसन भनिएको छ। अब ग्रेडिङ अफ एग्रिगेट भनेको चाहिँ के हो? अब ल ग्रेडिङ भनेको त तपाईँहरूको पार्टिकल साइज चाहिँ डिस्ट्रिब्युट गर्नु हो, साइज अनुसारले चाहिँ तपाईँहरूको छुट्याउनु हो, होइन। त्यही भएर ग्रेडिङ भनेको चाहिँ यहाँ के रहेछ? ग्रेडिङ अफ एग्रिगेट भनेकै तपाईँहरूको के रहेछ? पार्टिकल साइज डिस्ट्रिब्युसन रहेछ। So correct answer for this question is तपाईँहरूको option C, particle size distribution. अब नेक्स्ट, अब हामी चाहिँ कहाँ छौँ? अर्थिङमा छौँ, होइन। नेक्स्ट हामी क्वेसन नम्बर 42मा छौँ। 42को क्वेसन रहेको छ earthing in a electrical installation is primarily done to भनिएको छ। अप्सन एमा रिड्युस the electricity bill, बीमा चाहिँ इम्प्रुभ लाइटिङ, सीमा चाहिँ इन्क्रिज भोल्टेज र डीमा चाहिँ provide safety by directing fault current to the ground भनिएको छ। हाम्रो अर्थिङ भनेको छ अप्सन एमा चाहिँ रिड्युस इलेक्ट्रिसिटी बिल यो हुनै सक्दैन, बीमा चाहिँ तपाईँहरूको इम्प्रुभ लाइटिङ पनि हुँदैन, सीमा चाहिँ इन्क्रिज भोल्टेज पनि हुँदैन। अब हामीले अर्थिङ किन गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ एउटा पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ यो अन्नेसेसरी भनौँ न अब फल्ट करेन्टहरू चाहिँ सक्दो हामीलाई नलागिकन के होस् भन्दाखेरि चाहिँ ग्राउन्डमा ट्रान्सफर होस् भनेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ग्राउन्डमा कनेक्ट गर्छौँ र चाहिँ अर्थिङ चाहिँ इलेक्ट्रिकल इन्स्टलेसनमा गर्नुको कारण चाहिँ तपाईँहरूको सेफ्टी प्रोभाइड गर्नु हो, होइन, फल्ट करेन्टलाई ग्राउन्डमा पठाएर, होइन। ल ठिक छ, यसको चाहिँ करेक्ट एन्सर तपाईँहरूको अप्सन डी। अब नेक्स्ट हामी क्वेसन नम्बर 43मा छौँ, होइन, 43मा। अब 43मा चाहिँ तपाईँहरूको चाहिँ सोधिएको छ अ कन्सिल वायरिङ सिस्टम भनेको छ। A conceal wiring system refers to wiring भनेको छ। Conceal wiring system refers to wiring that is option एमा run on the surface of walls, बीमा चाहिँ इम्बेडेड इनसाइड वाल्स, सीमा चाहिँ रन ओभरहेड अन्ली र डीमा चाहिँ युज्ड अन्ली आउटडोर्स भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ, होइन। अब यसको करेक्ट एन्सर के हुन्छ? कन्सिल वायरिङ सिस्टम भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको भित्री भागमा हुन्छ। कहाँ हुन्छ? भित्री भागमा, इम्बेडेड इनसाइड वाल्स भन्छौँ, होइन। अब सर्फेसमा चाहिँ हुँदैन। यसको चाहिँ करेक्ट एन्सरतिर जाँदा चाहिँ तपाईँहरूको कहाँ हुन्छ भन्दाखेरि चाहिँ वालभित्रपट्टि राखिएको हुन्छ, प्लास्टरभित्रपट्टि। ल अब नेक्स्टतिर जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 44मा छौँ र हाम्रो क्वेसन नम्बर 44को क्वेसन रहेको छ a septic tank is primarily use for भनिएको छ, होइन। सेप्टिक ट्याङ्क चाहिँ किन युज गरिन्छ भनिएको छ। अप्सन एमा चाहिँ स्टोरिङ ड्रिङ्किङ वाटर भनिएको छ, होइन। त्यसपछि बीमा चाहिँ storing of domestic waste water, Seema storing rain water र डीमा चाहिँ फायर फाइटिङ वाटर स्टोरेज भनिएको छ। हामी क्वेसन नम्बर 44मा छौँ र हाम्रो यो तपाईँहरूको चाहिँ सेप्टिक ट्याङ्कको चाहिँ काम के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इफ्लुएन्ट, होइन, तपाईँको चाहिँ सोकपिट भएको चाहिँ इफ्लुएन्ट हो, सेप्टिक ट्याङ्कको इफ्लुएन्ट भनेर स्टोर गर्ने भन्थ्यो, होइन। अब ड्रिङ्किङ वाटर हामीले सेप्टिक ट्याङ्कमा स्टोर गर्ने कुरो भएन, रेन वाटर स्टोर गर्ने कुरो भएन र वाटर फायर फाइटिङलाई चाहिँ वाटर स्टोरेजको लागि चाहिँ स्टोर गर्ने कुरो भएन, होइन। भनेपछि सेप्टिक ट्याङ्कको चाहिँ प्राइमेरली केमा युज गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको waste water, domestic waste water चाहिँ स्टोर गर्नलाई। So correct answer for this question is option B. अब नेक्स्ट क्वेसनमा जाउँ, होइन। हामी चाहिँ अब नेक्स्ट अब पोर्सनमा जानेछौँ, होइन। अब त्यतातिर चाहिँ लागौँ के छ कन्टेन्ट वाइज। अब तपाईँहरूको चाहिँ नेक्स्ट पोर्सन हामी क्वेसन नम्बर 45मा छौँ। ल अब 45तिर लागौँ। हाम्रो क्वेसन नम्बर 45मा के छ? Which of the following is a cross drainage structure for roads भनिएको छ। अप्सन एमा चाहिँ रिटेनिङ वाल, बीमा क्याम्बर, सीमा चाहिँ रोड साइन र डीमा चाहिँ कलभर्ट भनिएको छ, होइन। क्रस ड्रेनेज भनिएको छ। अब रिटेनिङ वाल भनेको त हाम्रो त अब त्यहाँ चाहिँ वालले चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ ब्याकफिललाई धान्नलाई चाहिँ बनाइएको संरचना हामी रिटेनिङ वाल भन्छौँ। क्याम्बर भनेको चाहिँ convexity provided along cross section of road भन्छौँ, होइन। अब रोड साइन भनेको चाहिँ अब तपाईँहरूको चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ साइन एन्ड सिम्बल्स राखिया हुन्छ, त्यसलाई हामीले रोड साइन भन्छौँ। अब कलभर्ट भनेको चाहिँ तपाईँहरूको माथि चाहिँ के हुन्छ भन्दाखेरि ढलान हुन्छ र तलबाट चाहिँ तपाईँहरूको पानी पास हुन्छ। अब यहाँ रोडको लागि चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर भनेको चाहिँ सुहाउँदो भनेको चाहिँ अब यहाँको अप्सन अनुसारले डी नै हो। So correct answer for this question is option D. अब नेक्स्ट हामी क्वेसन नम्बर 46मा छौँ र हाम्रो क्वेसन 46को क्वेसन रहेको छ camber in road construction refers to भनेर सोधिएको छ। अप्सन एमा लङ्गिट्युडनल स्लोप, बीमा चाहिँ cross slope given to the road surface for drainage, त्यसपछिबाट चाहिँ सीमा, होइन, सीमा चाहिँ रोड विड्थ र डीमा चाहिँ सब बेस थिकनेस भनिएको छ। हाम्रो चाहिँ क्याम्बर रोड कन्स्ट्रक्सनमा चाहिँ भनेको के हो भनिएको छ। क्याम्बर भनेको चाहिँ हाम्रो अब ग्रेडियन्ट भएको भए लङ्गिट्युडनल स्लोप भन्छौँ, क्याम्बर भनेको त क्रस स्लोप नै भन्छौँ होइन। अब लङ्गिट्युडनल स्लोप भनेको त अब ग्रेडियन्ट हो, अब बीमा चाहिँ क्रस स्लोप भनिएको छ। क्रस स्लोप केलाई भन्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ भएको क्रस स्लोप भनेको चाहिँ अब रेन वाटर चाहिँ तपाईँहरूको रोडमा झरिसकेपछि नि कता पास गर्ने, तपाईँहरूको तलतिर पास गर्ने अथवा ड्रेनेजमा पास हुने। So correct answer for this question is तपाईँहरूको अप्सन बी। ल नेक्स्टतिर जाउँ हामी। नेक्स्ट क्वेसन नम्बर चाहिँ 47मा छौँ र हाम्रो क्वेसन नम्बर 47को क्वेसन रहेको छ the main purpose of retaining wall along a road is to भनिएको छ होइन। रिटेनिङ वाल चाहिँ रोडसँगै भएको चाहिँ रिटेनिङ वालको काम चाहिँ के हो, पर्पोज के हो भनेर सोधे हो। अप्सन एमा होल्ड ब्याक अर्थ भनिएको छ, बीमा चाहिँ प्रोभाइड लाइटनिङ, सीमा इम्प्रुभ ट्राफिक फ्लो र डीमा चाहिँ प्रोभाइड ड्रेनेज भनिएको छ। र अब हाम्रो चाहिँ रिटेनिङ वालको काम भनेको चाहिँ तपाईँहरूको उसको पछाडिको चाहिँ तपाईँहरूको माटोलाई चाहिँ होल्ड गर्ने हो र यहाँ चाहिँ त्योसँग सुहाउँदो मिल्दोजुल्दो एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन ए। यो अप्सन ए भनेको होल्ड ब्याक अर्थ भनेको पछाडिपट्टिको अर्थलाई तपाईँहरूको धान्ने होइन, माटोलाई धान्ने भन्न खोजेको। ल अब हाम्रो चाहिँ नेक्स्ट हामी क्वेसन नम्बर 48मा छौँ र हाम्रो क्वेसन नम्बर 48को क्वेसन रहेको छ इन एन इरिगेसन सिस्टम होइन, in an irrigation system headwork refers to भनिएको छ होइन। हेडवर्क रिफर्स टु, अब इरिगेसनमा, इरिगेसन इन्जिनियरिङमा अथवा इरिगेसनमा हेडवर्क भनेको के हो भनेर सोधिएको छ। अप्सन एमा चाहिँ the point where water is diverted from source into canal भनिएको छ। अप्सन बीमा tail end of the canal, एमा चाहिँ अ फार्म आउटलेट र डीमा चाहिँ अ ड्रेनेज आउटलेट भनिएको छ होइन। हेडवर्क भनेको कस्तो संरचना हो? हेडवर्क भनेको त हामीले खोलामा बनाउने संरचना होइन र तपाईँहरूको विर ब्यारेज भएको, फिस ल्याडर भएको होइन। अब त्यसपछिबाट तपाईँको चाहिँ अरू अरू सिल्ट एक्सक्लुडर, सिल्ट इजेक्टर भएकोलाई चाहिँ हामीले के भन्छौँ, तपाईँको हेडवर्क भन्छौँ। र यसको चाहिँ तपाईँको चाहिँ हेडवर्क चाहिँ इरिगेसन सिस्टममा हेडवर्क भनेको चाहिँ के हो, कहाँबाट त्यो पोइन्ट चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ तपाईँहरूको मुहानबाट चाहिँ स्रोतबाट अथवा मुहानबाट चाहिँ तपाईँहरूको कुलोमा लैजानेलाई चाहिँ हामीले के भन्छौँ, हेडवर्क भन्छौँ। ल ठिक छ, correct answer for this question is option A. अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। क्वेसन नम्बर 49मा छौँ र हाम्रो क्वेसन नम्बर 49को क्वेसन रहेको छ which of the following is the basic step in water treatment for a community water supply system भनिएको छ। बेसिक ट्रिटमेन्ट चाहिँ के हो कम्युनिटी वाटर सप्लाई सिस्टममा भनेर सोधिएको छ। एमा फिल्टरेसन, बीमा चाहिँ एक्सकाभेसन होइन, अब सीमा चाहिँ रिइन्फोर्समेन्ट र डीमा चाहिँ फर्मवर्क भनिएको छ होइन। अब तपाईँको चाहिँ एक्सकाभेसन, रिइन्फोर्समेन्ट, फर्मवर्क भनेको चाहिँ पहिलो स्टेप होइन। पहिलो स्टेप हुने भनेको चाहिँ तपाईँहरूको फिल्टरेसन हो। फिल्टर गरेर बल्ल चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ पानी पठाउँछौँ होइन। अब नेक्स्ट हामी क्वेसन नम्बर 50मा जाउँ। क्वेसन नम्बर 50को क्वेसन रहेको छ river training work are mainly constructed to. River training work चाहिँ किन कन्स्ट्रक्सन गरिन्छ भनेर सोधिएको छ होइन। खोलामा चाहिँ रिभर ट्रेनिङ वर्क किन कन्स्ट्रक्ट गरिन्छ भनेर सोधिएको छ। अप्सन एमा तपाईँहरूको चाहिँ increase water level for irrigation only होइन। त्यसपछिबाट बीमा चाहिँ control river flow and prevent erosion, त्यसै गरी सीमा चाहिँ जेनेरेट इलेक्ट्रिसिटी अन्ली र डीमा चाहिँ इम्प्रुभ नेभिगेसन अन्ली भनिएको छ। ल हामीले चाहिँ रिभर ट्रेनिङ वर्क बनाउनुको मेन उद्देश्य अथवा मेन कारण भनेको तपाईँहरूको मेन कारण भनेको चाहिँ के गर्ने, पानीको कन्ट्रोल, पानीलाई अथवा रिभर फ्लोलाई कन्ट्रोल गर्ने र के गर्ने भन्दाखेरि चाहिँ पहिरो अथवा इरोजन, सो इरोजन चाहिँ नियन्त्रण गर्ने। So correct answer for this question is option B. ल यो क्लास अब फिडब्याक राम्रै भयो होला। अब तपाईँहरूको अब आउने दिनको चाहिँ तपाईँहरूको चाहिँ फिडब्याक पनि आउने नै छ, नआउने भन्ने कुरो छैन। अब तपाईँहरूको इक्जाम, अब नेक्स्ट इक्जाम भनेको तपाईँहरूको चाहिँ नेक्स्ट इक्जाम भनेको चाहिँ कहिले हुन्छ? अब नेक्स्ट इक्जाम भनेको चाहिँ तपाईँहरूको 2083 तपाईँहरूको 4 महिना 16 गते हुन्छ। 16 गते शनिबारको दिन स्याटरडे चाहिँ तपाईँहरूको चाहिँ इक्जाम हुन्छ होइन। यो इक्जाममा निम्स बागबजार काठमाडौँमा इक्जाम हुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ र हाम्रो फिडब्याक पनि फेरि पनि आउने नै छ। ल आजलाई यति भन्दै सबैलाई शुभ दिन होइन, तयारी राम्रोसँग गर्नुहोस्। ल यति भन्दै बाई क्लास, ल सी you soon.